नमस्ते नमस्ते सबैलाई। आजको मेरो यो ब्लग चाहिँ मेरो भान्जाको लागि मोटरसाइकल रिलेटेड छ। आज मेरो भान्जाले अस्ति त्यो मोटरसाइकलको टेस्ट पास गर्यो, फुल लाइसेन्स आइसक्यो। अनि अहिले त्यो भएर गाडी लिएर धेरै टाढा, 2 घन्टा टाढा बस्छौँ हामी मामा भान्जाहरू चाहिँ। आज हामीहरू हार्ली डेभिडसन पसल जाँदैछौँ। त्यहाँ हार्ली डेभिडसन खोज्नको लागि, हन्ट गर्नको लागि भनेर म यो भिडियो बनाउँदैछु तपाईँहरूको माझमा। हेर्नु होला अनि हामीलाई प्रतिक्रिया दिनु होला। मेरो भान्जा आयो दौडिँदै, सेतो गाडी, सेतो लुगा, यसलाई सेतो मनपर्छ। बाइक पनि अस्ति सेतो हेरेको, अनि बाइक चाहिँ चिप्लिसकेको छ, त्यो बाइक गएछ। भनेको आज चाहिँ ल सरप्राइज के भन्दाखेरि तिमीलाई मन परेको बाइक कुन रे हार्ली डेभिडसनको?
ब्रेकआउट।
ब्रेकआउट। उसलाई ब्रेकआउट 1700 सिसीको एकदमै मन पऱ्यो रे। अनि त्यसको लागि हामीले एपोइन्टमेन्ट त लिएको छैन, बनाएको छैन, तर आफ्नै आफ्नै सपको केही फरक पर्दैन, त्यहाँ जाउँला। अनि अब मन परेर ऊ बसेर सबै कम्फोर्टेबल फिल भयो भने, टेस्ट राइड राम्रो भयो भने चाहिँ अब लिने, झ्याप्प लिएर आउने हो मोटरसाइकल। भएन भने चाहिँ अब फेरि अर्को पनि पसलमा जाउँला। अब चोइसहरू गर्नु फर्स्ट, अब लाइफको फर्स्ट हार्ली हुन्छ। लाइफको फर्स्ट हार्ली चाहिँ हेज टु बी सबै थोक प्रिसाइसली के, तिमीलाई कलर मन पर्नु पऱ्यो, सबै थोक मन पर्नु पऱ्यो नि, होइन? अनि प्लस त्यो किनिसकेपछि फेरि धेरै त्यसमा पैसा स्पेन्ड गर्न नपरोस्, अलरेडी भइसकेको सामानहरू होस्। हामीले ब्रान्ड न्यू लिन लागेको चाहिँ होइन, तर सपबाट सेकेन्ड ह्यान्ड लिने हो। ब्रान्ड न्यूलाई चाहिँ त्यसको 32-33,000 प्लस पर्छ। यो सेकेन्ड ह्यान्डलाई चाहिँ 22-25,000 पाउन्डसम्म पर्छ। तर सेकेन्ड ह्यान्ड भनेर त्यति थोत्रो हुँदैन कि, एक दुई तिन वर्ष मात्रै पुरानो, एकदमै राम्रो हुन्छ। अब मेरो अब 25 वर्ष पुरानो फ्याट भएको छ नि त, भर्खरै पसलबाट झिकाएको छ नि, होइन? त्यही भएर हामीहरू चाहिँ यो बाइक ट्रिपको लागि जाँदैछौँ अहिले भान्जाको गाडीमा। अनि त्यहाँदेखि प्रब्लम फेरि मेरो मुस्ताङ, यहाँ मुस्ताङको ठाउँ रितै छ। मेरो मुस्ताङ भिएट गाडी चाहिँ ग्यारेजमा छ, त्यसको वाटर पम्प फुट्यो अरे भनेर 2000 पाउन्डको बिल निकालेछ।
यो भेहिकल भन्ने सोख हो, तर बगलले चाहिँ
2000 पाउन्डको बिल निकालेछ। अहिले त्यसलाई पनि पे गरेर अनि त्यहाँबाट चाहिँ आउँदाखेरि म सायद मुस्ताङमा फर्किनु पर्ने हुन्छ मेरो आफ्नै गाडीमा। अनि मेरो पान अमेरिका पनि फेरि हार्ली डेभिडसनमै छ, एक हप्ता भइसक्यो। त्यसको चाहिँ त्यो ब्याट्रीको अल्टरनेटर गयो अरे, अनि त्यहाँबाट चाहिँ त्यो त्यही भएर ब्याट्री चार्ज नभएको अरे। अनि त्यो भन्दाखेरि त्यसको पनि 2500 पाउन्डको बिल निकालेछ।
Too much, too much.
भाडा घोट्यो घोट्यो, हात घोट्यो घोट्यो, खिनी गरेर खिनी गरेर अलिअलि थोप्पा थोप्पा गरेर पैसा जम्मा पऱ्यो, कप्लाक्क गोराले खाइदिन्छन् के। तर यो आफ्नो सोखको लागि हो भन्दै अब लागौँ है त। खै त मुखु मान्छे तिम्रो माइजू त अब फेरि बिहान हामी 10 बजे रेडी भएको, 12 बज्नु लाग्यो। मेरो स्वास्नी अझै झरेको छैन। झर्छ एकछिन पख्नुहोस्, आउँदै गर्छ एकछिन आउँदै, म आएपछि देखाउँछु। मेरो स्वास्नी आउँछ आउँछ आउँछ, चिन्ता गर्नु पर्दैन, आउँछ। अब हामी चाहिँ लागौँ होइन त भान्जा? अनि यो ब्लग चाहिँ हेर्दै गर्नु होला, माया गर्नु होला, मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। युट्युबलाई सब्सक्राइब गऱ्यो भने मेरो चाहिँ फाइदा के छ भन्दाखेरि, टिकटकमा भन्दाखेरि यो युट्युबबाट चाहिँ अलिकति पैसा आउँदो रहेछ के, यो पैसा आउँदो रहेछ। यो पैसा आएपछि म जाँड खाने है, त्यो पैसाले फेरि हामी जाँड खानु है। यो पैसाले म नेपालका गरिबहरूलाई, कहिले कुकुरहरूलाई, भुस्या कुकुरहरूलाई म चाहिँ यहाँबाट पैसा पठाउने गरेको छु। अनि जति पनि मेरो च्यारिटीहरू काम गर्छु मेरो आफ्नो पकेटबाट, बिजनेसबाट, अनि यो युट्युबबाट आएको अलिअलि पैसा पनि मैले त्यसैमा एड गरेर नेपालमा अनाथहरूलाई खुवाएको हुन्छु, अनि त्यो आश्रमहरूलाई दिएको हुन्छु। त्यो भन्दाखेरि तपाईँहरूलाई पनि धर्म हुन्छ, यो हेरेर सब्सक्राइब गर्नुभयो भने अलिकति दुई पैसा आयो भने त सबैलाई राम्रो हो भन्दै लागौँ। अब हामी चाहिँ हार्ली सपतिर। मेरो बुढीलाई कुर्नु बाँकी छ एकछिन, एकछिन, एकछिन। ल फेरि यहाँ चलन चाहिँ कस्तो छ भने म जुन गाडीमा बस्छु त्यो गाडी चलाउनु चाहिँ मेरै काम हुन्छ जहिले पनि है। अब यो पनि मैले हो।
यति आउने भइदिए त म नि मामा भन्थेँ होला नि, त्यही भएर त भान्जा भने।
ल जाउँ, मेरो स्वास्नी आउँदैन, गाडी साडी घुमाउँदै गर्दा आउँछ कि है।
मामा।
के भयो?
के साँच्चीकै आँट्ने हो त?
हेर भान्जा, आमाबाउले जन्माइदिएका मात्र हुन् हामीलाई, गर्ने त सबै हामीले हो नि, होइन र भने के? आमाबाउले काम सिधै जन्माइदिए, हुर्काइदिए, लहेडिदिए। अब हामीलाई मन परेको गर्ने हो, दुःख गर्ने हो, मेहनत गर्ने हो, आफ्नो सोख चाहिँ पुरा गर्ने हो भान्जा। किनकि तिम्रो आमा बाउ पनि बुढा भइसके, तिम्रो आमा बाउका हजुरबाउहरू चिप्लिसक्यो होला न अझ, होइन? अब पछि हामी पनि दारी फुल्न थालिसक्यो, तिम्रो पनि कपाल झर्न थालिसक्यो, फुर्ती नलाउ भन्ने क्रममा चाहेको बिग्रिन हुँदैन, भत्काउनु हुँदैन कसैको, तर आफ्नो मेहनतले कमाएको आफूले चाहिँ त्यो सोख पुरा गरेन भने चाहिँ किन दुःख गर्ने? यो देशमा त हामी इङ्ल्यान्डमा छौँ, यो सरकारले पालिदिन्छ नि, उत्तानो परेर खान पुर्याउँछ नि, होइन? त्यही भएर हामी यति दुःख मेहनत गर्छौँ, यति हात घोट्छौँ, के को लागि भन्दाखेरि आफ्नो इच्छा पुऱ्याउनलाई हो क्या भन्ने कुरामा अहिले हामी जाउँ अब ब्रेकआउट लिनलाई। मेरो बुढी अझै आइछैन त्यहाँनिर हो। मेरो बुढी अझै आएन, म गफ गर्दा गर्दा थाकिसक्छु, मेरो ज्वाइँ आउँदिनँ। खै कहाँ गयो कहाँ गयो, हेर त, हेर त माइजू, खै छैन त।
माइजू ल जय नेपाल। मामाको त आफ्नो रुममा नि नेपाल छ, जहाँसुकै नेपाल छ। ल है ल।
त्यही भन्दा माइजूलाई कुरौँ।
कुरौँ भन्छ प्लान बी है।
Okay, what is
किन मेरो स्वास्नी अझै आउँदैन हेर। बरु रबिन मामालाई लिन जाऊँ, रबिन मामालाई लिन जाऊँ, रबिन मामालाई लिएर आउँदाखेरि चाहिँ रेडी हुन्छ कि है।
ल
जान 10 मिनट, आउनु 10 मिनट, 20 मिनटपछि रेडी हुन्छ होला।
ओके ल, ओके ल, let's go, चलो।
आधा घन्टा कुरिसक्यो, जाउँ जाउँ जाउँ।
अनि मामा भान्जाको गाडी चलाउनु कस्तो फिल हुँदो रहेछ त?
तिम्रो मलाई मैले चलाएर थोत्रो भइसक्यो गाडी, जाँदा चलाउनु मैले।
अलि धेरै कडा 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 कडा।
एन्सर कस्तो लाग्यो एन्सर? अनि त ल यसरी लामो नखिच, फेरि मलाई गाली गर्छन् के यो भान्जालाई लिएर हिँडेको यस्तो खिचेको भन्छन्।
ल
ल मामा दर्शन गरे, आइस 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 आइस। भान्जी अझै रेडी भएको छैन के अरे, आधा घन्टा कुर्यौँ अनि त्यसपछि भयो बरु मामाले लिन्छ भनेर यहाँ आएको। मेरो स्वास्नी रेडी भएको छैन कि। अब जाउँ, अब चाहिँ हुन्छ। अब कुरो आयो, 10 मिनट मामा कहाँ गइयो, 10 मिनट आइसक्यो, आधा घन्टा पहिले कुरेको थिएँ भनेदेखि लगभग 1 घन्टा कुरिसक्यो मेरो स्वास्नीलाई। Let's hope she is ready. आमा अझै छैन त केटी त। ल हेलो, आइसोस् आइसोस्, रेडी नै हो त?
आऊ,
खठै मेरो स्वास्नीलाई कति गर्छु, अझै नि त्यहाँ ढोका त छैन के अरे। म गाडी मराएर ल्याएपछि आउँछु कि। न गाडी पनि मोडाइयो, मेरो स्वास्नी मोडिने त के गर्ने होला, what is this? ल न भान्जा केही गर न, धुप धुपसुप बाला त जाउ त,
म म्याजिक गरेर आउँछु। Okay,
अति नै गर्छ मेरो स्वास्नीले त। आमा म हजुर हार्लीको सोरुममा गइसकेको छैन कि हो?
छैन छैन, आज फर्स्ट टाइम, फर्स्ट टाइम हजुर।
ल आज हार्लीको सोरुममा पनि जानुभएछ है त। मिल्यो भने भान्जाले ब्रेकआउट भन्ने हार्ली चाहिँ लिँदैछ 1700 सिसीको।
ए हजुर, नेपालमा त 1700को त गाडी नै
ए नेपाली हिसाबमा हुँदैन त। ठ्याक्राक्क भूत निस्किने जस्तो मेरो स्वास्नी 12 बजे टरक I I I I I अझै निस्किनु भयो ढोकाबाट। I I I, यो त फेरि भित्र छिर्नु बेला आउँदैन कि, अचम्मै छ नि यो त। I I I, यही हो, यही हो है मेरो स्वास्नी, यही हो। 1 घन्टादेखि कुरो यसलाई हो। Welcome मेरी प्यारी डार्लिङ स्वास्नी, आऊ आऊ आऊ। मैले त तिमीलाई त कति 2-3 मिनट मात्र कुरे होला, धेरै कुरो। भान्जी गुड मर्निङ। ल आऊ आऊ आऊ।
गुड मर्निङ।
के माइजूसित तिमी पनि बिस्तारै हो?
हो, बिस्तारै बिस्तारै।
ल जाउँ अब जाउँ। होइन रेडी भयो ती, म आउनु ढिलो भएर यहाँ अलिकति गाह्रो भयो। ल अब केटाकेटी हो, होपफुली न्यू राइडर गर्न बिर्सुन्। Let's see. अब हार्लीमा मोटरसाइकल भइदियो हुन्थ्यो भनेको जस्तो के छ खबर होइन, भने जस्तो भइदियो भने त यो ब्लग रमाइलो हुन्थ्यो, भने जस्तो भएन भने फेरि क्रमशः इटिसी एक्स्ट्रा के अरे to be continued भनेर राख्नुपर्छ।
to be continue.
अब राखिदिउँ न, केही छैन, त्यहाँ गएर पऱ्यो मन पऱ्यो भने त फेरि वाउ होइन मान्छे। ल अब लाग्यो हार्ली डेभिडसनको पसलतिर। ल हार्ली आइयो, अब कुरो आयो यहाँ भान्जालाई सुटेबलवाला बाइक छ कि छैन भन्ने कुरो हो है। अब गएर हेर्नुपर्छ बरीलाई, हेर्नुपर्छ बरीलाई। ए मादल बजाऊ घनघन्ती, खै नर्सिया सर्सिया ठोकेर स्वागत पनि गरे छैनन् यार। What is this? थुङ्कुरु थुङ्कुरु गर्नुपर्छ नि होइन? होइन हजुरलाई आर्मीमा सिकायो क्या, गमक्क परेर बस्नुपर्छ भनेर। आर्मी सिधिसक्यो, कति गम क्या हामीसित त, अलिक फ्री एन्ड फ्रेङ्क भइसक्यो त। अति भयो, मेरो ब्लग हेर्नेले पनि गाली गर्छन्, त्यो गम्किने मान्छे को हो भन्यो भने हुन्छ नि
हुन्छ हजुर।
रोक्यो हो के हो?
होइन।
छैन।
गफ क्या गफ। अब नयाँ नयाँ हार्ली ओनर होपफुली। मेरो पान अमेरिका पनि भित्र छ, के छ त्यसको खबर बुझ्नु पऱ्यो। लागौँ है त। अब म अलिकति आज बाइकहरू पनि देखाइदिन्छु सबैजनालाई। ए यो चाहिँ स्पोर्ट्स एस भन्छ, 1250 सिसीको नयाँ निस्केको, तर त्यति धेरै राम्रो चलेन यो चाहिँ होइन। स्पोर्ट्स एस हो, यहाँ छ यो हो क्या राम्रो चाहिँ। यो पनि त्यति साह्रै मन पर्दैन मलाई चाहिँ, त्यो अहिले नयाँ भएको र 117 भएको भएर अलिक पावरफुल त छ, नत्र चाहिँ not that much for me है यो चाहिँ। अनि यो राम्रो छ अहिलेको नयाँमा, स्क्रिन ठुलो छ यसको, यत्रो ठुलो हुन्छ सिबिओ। अनि ब्रेकआउट नयाँ नयाँ पान अमेरिका, नयाँ फ्याट बोय। जाउँ, यो ब्रेक त रातो नलिनु भएन तिमीले त, अलिकति मन पर्दैन रातो। ल अब भित्र जाउँ, भित्र जाउँ, भित्र जाउँ, भित्र जाउँ, भित्र भित्र ओपन सिस्टमी, म फु गर्छु ढोका खोल्छु हेर्दै हो, यस्तो पो छ रमाइलो। ल अब यहाँबाट बाइकहरू सुरु हुन्छ। सिबिओलाई ट्राइक बनायो क्या, कुन चाहिँ बुढाले किनि पनि सकेछ नि सोल्डरे बिचरा, अब धान्न सक्दैन नि त। मेरो साथीहरू कतिजना 2 चक्काबाट 3 चक्कामा गएको छन् क्या, किनकि अब 75 प्लस हुन्छ, अनि 75 प्लस भएपछि चाहिँ यो ह्यान्डलहरू मोडाउन सक्दैन कि, अनि त्यसको कारणले गर्दा यिनीहरू चाहिँ 3 चक्का हाल्ने कारण चाहिँ हुन्छ। कति चाहिँ खुट्टाको प्रब्लम हुन्छ, हिपको प्रब्लम हुन्छ होइन। अब पछि हाम्रो नि दिन आउँछ, तर अलिकति टाइम बाँकी छ भनौँ, आशा होपफुली। ऊ त्यहाँ अब ग्रिन कलरको हेर त ब्रेकआउट, that's not bad है, ग्रिन कलर रहेछ। अब हामीलाई चाहिँ ब्रेकआउट चाहियो, भान्जालाई ब्रेकआउटमा आँखा लगायो अरे। यो बाइक छानी पनि स्कुल पढ्दाखेरि गर्लफ्रेन्ड छाने जस्तै हो कि, के गर्ने के गर्ने, कुन चाहिँ केटी मन परेन, कुन चाहिँ केटी मन परेन है भान्जा, सबै मनपर्छ मन त, एउटा मात्रै छान्नु पऱ्यो। ओके गर्ने, प्रब्लम त्यहाँ छ नि। टुररको सिबिओ यो राम्रो छ। यसलाई चाहिँ एबाउट 46,000 पाउन्ड पर्छ ब्रान्ड न्यूमा भनेको। यो पनि बिक्री भएछ। यो त 1200 सिसीको हो। अब मेरो भित्र गएर अब पान अमेरिका मेरै बिरामी भएको के भयो भनेर सोध्नु पनि अवस्था छ। यो ग्रे कलर पनि आउँछ भन्छ, हेर त, नाइस है। बसेर ट्राई हानिदिइहाल न। सुहाउँछ त है। बस्दाखेरि कस्तो लाग्यो? ठिक छ नि होइन? यहाँ अर्को छ, यहाँ अर्को छ ब्ल्याकमा, अर्को छ ग्रे। तिम्रो जुन चारवटा रहेछ ब्रेकआउट, 1 2 3 4 पाँचवटा रहेछ, पाँचवटा रहेछ ब्रेकआउट चाहिँ। तिम्रो पुरा कालै चाहिएको कि के?
मलाई this colour
यो नि आउँछ नि है, डिफ्रेन्ट छ नि है। अहिले बुझाउँला पख। मान्छेको पछाडि ब्याक रेस्ट चाहिन्छ, आफूले हाल्नुपर्छ। त्यो पछि फेरि त्यो भएको चाहिँ किन्यो भने चाहिँ अलिकति फाइदा हुन्थ्यो क्या। ल भान्जालाई ऊ यो कालो ब्रान्ड न्यू नै अहिले सोध्दैछ, मलाई चाहिँ डिस्काउन्ट राम्रो दिन्छ भनेर नि होइन। डिस्काउन्ट राम्रो दिन्छ अरे, डिस्काउन्ट राम्रो दिए पनि 25,000 रे होइन। अब हेरौँ के भन्छ यिनीहरूले। अब यो ग्रे कलर चाहिँ 130 माइल चलेको अरे, 22,000 पाउन्ड रे। यसलाई चाहिँ 25,000 पाउन्ड रे। अनि मलाई अन्त्य तँलाई त अब म त्यही लगभग त्यही पैसामा नै दिन्छु भनेको छ के अरे होइन। अब त्यो 130 माइल चलेको भन्दा त ब्रान्ड न्यू नै होइन, त्यति लगभग त्यति नै पैसामा पायो भने त will see, will see. म तिमीलाई एउटा सजेसन गर्छु भान्जालाई होइन, म तिमीलाई ब्रान्ड न्यू मोटरसाइकल लिनलाई चाहिँ कहिले नि सजेसन दिँदिनँ म कसैलाई पनि क्या, किनकि त्यो ब्रान्ड न्यू मोटरसाइकल लिनु भनेको लिने बित्तिकै 30% खत्तम हुन्छ क्या, 30% गयो क्या। अनि त्यसमा भेटी सेटी सबै एड हुन्छ, दुनियाँ सर्भिस चार्ज हुन्छ होइन। अब त्यही मोटरसाइकल तिमीले 2 वर्ष मात्र पुरानो लियो भने त्यो मोटरसाइकल 15,000मा पाउँछ, 15,000 पाउन्डमा पाउँछ क्या। त्यही भएर अहिले 25,000 हाल्नुभन्दा 10,000 पाउन्ड थोरै हालेर 2 वर्ष पुरानो मोटरसाइकल लिनलाई भेरी भेरी दिमाग पुगेको भन्छ यसलाई चाहिँ होइन। त्यही भएर अब त्यहाँ बुझ्न त बुझौँ, अब हेरौँ के हुन्छ। अहिले आइपुग्यो ल, फ्याट बोय हेर्ने हो अब एकचोटि फ्याट बोय पनि ट्राई गरौँ न होइन। यो सुहाउँछ नि।
£500 less than a Breakout.
Okay okay,
तर यसमा I'm imagining यो ह्यान्डल कि।
बाइस यो 20,000 भनेको छैन, मलाई डिस्काउन्ट दिन्छ नि यिनीहरूले फेरि। So 19,995, how much this gonna be for me then?
18,995.
1,000 pound, 1,000 pound for your breakfast. For 19.
18,995. A new one is 23,495.
Okay.
No more for black.
We need to think about now Breakout or this, because I don't want to make him confused.
24. Yeah, they are different. The Breakout, you lean forward a bit more, but the handling is probably a little bit better.
Yeah. Yeah.
The Fat Boy, you're not, you're back straighter, but you've got a little bit more chunky front wheel.
Breakout try handle. Which one you think comfortable?
तर this one, it like it goes like
यो अलि अगाडि लामो हुन्छ नि त।
अलिकति यो।
मामा हान्ने हो क्या हो? नेपालको एउटा जग्गा त हो नि। अरे के यस्तो जालो जग्गा हुन्छ, म पाएँ टकटकाएर झारिदिन्छु, यति पैसा त भन्छ नि। ल अब भान्जी पनि ट्राई हानिदिने नि त बसेर, हेर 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 हेर। अनि हाइवे हो त्यस्तो हुन्छ, हाइवेमा हिँड्नुपर्छ। My way a highway भन्छ क्या। अब पहिला उसले अनि पछि तिम्रो पालो होइन, अनि तिमी पनि लाइसेन्स लिनु पऱ्यो नि त। ल साथी हो, यसलाई चाहिँ सेकेन्ड ह्यान्ड हो। कति माइल चलाएछ भने यसले? धेरै चलाएछ होइन, कति कति 4-5 हजार माइल चलेको।
कति भन्छ?
अनि यसलाई चाहिँ 20,000 पाउन्ड रहेछ। अब मेरोलाई चाहिँ अब अन्तिम डिस्काउन्ट भनेर 1,000 पाउन्ड दिने उसले सिधै, भनेपछि 19,000 पाउन्ड पऱ्यो यसलाई होइन। 19,000 पाउन्ड ल भन्छ, कुन कार्डबाट घट्ने घटिहालौँ त। तर आजै लानु चाहिँ पाउँदैन बाइक चाहिँ, किनकि अब यसलाई फेरि अब उनीहरूले ग्यारेजमा लगेर पुरा सर्भिस चेक गराएर 100% बनाएर अनि बल्ल एक हप्ता 2 हप्तामा बल्ल डेलिभरी गर्छ। अनि आएर पिकअप गरौँला भन्छ। ठिक छ नि, तिमी प्रेसरमा त छैनौ नि होइन? प्रेसरमा त छैनौ नि।
I'm not believing myself. Like.
लिने भनेपछि फर्स्ट बाइक राम्रै लिनुपर्छ कि मैले भने नि होइन। म 1-2 वर्ष अलिकति यही प्लेट लगाएर 25 सालको होइन, बल्ल 26 भयो, एक वर्ष पुरानो होइन। यसमा लिनाले हामीलाई 10,000 पाउन्ड सेभ भयो, 8,000 पाउन्ड सेभ भयो नि त। अहिले तिमीले ब्रान्ड न्यू लियो भने 8,000 पाउन्ड एक्स्ट्रा गयो, त्यसले फाइदा के छ? के पनि छैन नि फाइदा। त्यही भएर अहिले जहिले पनि गाडी लिँदा नि बाइक लिँदा नि अनलेस तिमीसित दिमाग छैन, पैसा छ भने चाहिँ ब्रान्ड न्यू लिने हो, पैसा भएको दिमाग नभएको होइन।
होइन भने पैसा पनि अलि लन्ठन हुने, दिमाग पनि लन्ठन हुन्छ भने चाहिँ 1-2 वर्ष पुरानो लिने है। यो चाहिँ सबैजनालाई मेरा हेर्ने सबैलाई जानकारी यो चाहिँ क्या, किनकि मैले धेरै मोटरसाइकलहरू नयाँ लिएर पैसा सत्यानाश बनाएको छु क्या, त्यही भएर आत्तिएको मान्छेको पीडा हो यो।
खै गइयो आयो कि खाएन भने।
ल भान्जालाई त्यहाँ अब पेपर वर्कको लागि छोडिदिएँ मैले है। भान्जा खल्ती बलियो छ के अरे, नच्यातियोस्। भान्जी त्यहाँ डरले पछाडि बसेको छ फेरि।
बाइक किन्न भएर चिया बनाउनु ल्याउनु अर्डर त्यहाँबाट
हामी चाहिँ चिया बनाउनु जाउँ, भान्जालाई चाहिँ त्यहाँ साइन गर्न दिउँ है। अनि त्यसपछि अब बाइकको डेलिभरी पछि सोध्नुपर्छ कहिले गर्ने भनेर त। आफ्नो रहर सोख भनेको त नि होइन, के गर्नुपर्छ, लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ।
हो नि, हो नि।
अर्को एउटा हार्ली थप्यो इङ्ल्यान्डमा नेपालीको। 20,000को चिया कस्तो छ भन्छ? 20,000 चिया चेस गरौँ न, चेस गरौँ। 20,000को चियालाई चेस गर्ने। अझ 1,000 15 डिस्काउन्ट दिएछ हामीलाई चिया खानुलाई होइन।
चिया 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 कफी।
म पुरानो मुर्गा हो क्या यिनीहरूको, त्यही भएर 1,000 डिस्काउन्ट दिएर मलाई। जहाँ गयो नि मामा मुर्गै हो।
कहाँ मामु रे? मामाले हिँडेको पाथमा हामी भटाइदिएको पाथमा हामी स्मुथली हिँड्ने।
चट्ट बाइकलाई साइडमा राखेर यहाँ पेपर वर्क गर्दै मस्त छ।
कति पऱ्यो त नेपाली कति पऱ्यो त हामीलाई?
नेपाली 40 लाख, नेपाली 40 लाख होइन, नेपाली 40 लाख।
40 लाखको मोटरसाइकल चढ्ने म
अनि भन्सार गऱ्यो भने त फेरि 80 लाख भयो नि त। फेरि 240% कति भन्सार भन्दाखेरि 80-90 लाख नेपाली।
90 लाखको बाइक चढ्ने म।
चढ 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 चढ। मेरो भान्जाको 20,000 झार्न फोनमा कम्प्युटरमा लागिपरेको छन् दुईजना, एउटा उहाँभित्र छ, एउटा यहाँ छ। पैसा तान्न गाह्रो त छैन है भान्जा। ल deal done, very good very good.
Deal done.
ए भयो भयो भयो, ताली बजा ताली बजा, भयो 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 भयो।
यो त तरकारी किन्न गएको नि, यो त तरकारी बजार गएको
कार्ड रेडी बना, कार्ड बधाई छ भान्जा। हो
होइन? कति मिनट
2025को फ्याट बोय, अहिले 2026, एक वर्ष पुरानो। Well done, well done, well done. के अरे प्ले हार्ड होइन।
वर्क हार्ड होइन?
ल खुसीको खबर छ, म एकछिन बाहिर निस्केँ, त्यहाँ भान्जाले अब कार्डबाट पेमेन्ट गर्दैछ। 2025 मोडलको धेरै कम माइलेज चलेको फ्याट बोय, मेरो त 1600 सिसी मेरो पुरानो बुढो बाइक हो, मेरो 25 वर्ष पुरानो भन्ने अहिले खुसी लाग्यो सबैजनालाई। Thank you very much for watching. अब एउटा फेरि रोडमा नयाँ हार्ली राइडर, नेपाली राइडर बनेर निस्किँदैछ छिटै। अब यिनीहरूले डेलिभरी चाहिँ कहिलेलाई पिकअप भन्छन्, हामी डेलिभरी लिँदैनौँ, हामी आफै पिकअप गर्ने हो, यहाँबाट चलाएर जाने हो जान त होइन। तर अब अहिले चाहिँ यहाँ एकछिन कार पार्कमा एक राउन्ड हाल्न लाउँछु भान्जालाई, त्यहाँबाट मागिदिएर एकछिन, नत्र उनीहरूले चाहिँ सेफ्टी चेक सबै गरेर अनि बल्ल दिन्छ। जाउँ फेरि भित्र, अब के के हुन्छ हेरौँ। बधाई छ मेरो भान्जा। पैसा दिन्छ, पैसा पैसा पैसा।
I need to put it through the workshop, so it'll get a service. Anything that needs done, it'll get done.
Yeah brain okay.
And can I do a car test after I
भर्खर सोधेको 1925 cc रे, 1925 सिसीको cruise control सबै छ अरे यसमा।
So we've actually got a demo. So if in the meantime, like in the next couple of days, if you wanted to test ride a Fat Boy, we've got a demo. It's exactly the same.
Yeah, so this is his first ever Harley Davidson because of me.
Yeah.
So I'd like to see him on the just a little bit round spinning around, okay? Good one. पैसा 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 दिँदै, पैसा पैसा दिँदै यसलाई, यसको लागि पैसा पैसा तिरेको proof.
I now send an email to the workshop to get this all prepped and everything. But as soon as I know an update of when you might be able to come and collect it.
The earliest collection place.
Yeah, I will do.
He is not gonna sleep anymore now. He's not gonna sleep, okay?
Yeah.
Yeah, thank you very much. Good deal, good deal. Thank you. Thank you, buddy. Thank you very much for looking after.
And I hope it won't be too long.
Okay, what's happening now? Let's see. Look. Oh, well done. Congratulations, guys. Sold out. Sorry, this bike is sold out. Thank you, buddy.
No worries.
Nice. Sorry भन्छ, अहिले चलाउनु पाएन रे है, अहिले चलाउनु पाएन रे किनकि यसको ब्याट्री झिकेर राखेको छ अरे। अनि अब ग्यारेजमा लगेर यसलाई सर्भिस गरेपछि सबै गरेपछि बल्ल, नत्र यहाँ एक राउन्ड हान्न लागेको ब्याट्री नै झिकेर राखेको छ अरे क्या, त्यो फ्युज झिकेर राखेको छ अरे क्या, नत्र डेड हुन्छ नि त। ल anyway, nice, good looks, looks fantastic भन्छ। ल नयाँ नेपालीको हार्ली डेभिडसन एउटा थप्यो है बाटोमा, युकेको रोडमा। वेल डन भन्छ, वेल डन। त्यसैले त म सधैँ भन्छु नि वर्क हार्ड प्ले हार्ड हो नि त। नाइस।
Thank you, thank you, thank you.
ल यसरी दुःख गरेर मिहिनेत गरेको पैसा स्वाहा स्वाहा त भन्नु भएन, अब आफ्नो खुसी त हो नि होइन, अब आफ्नो खुसीको लागि त दुःख गर्ने होइन मान्छे। अब पछाडि बस्नुपर्छ, मेरो ढाड दुख्यो भन्न पाइँदैन।
वर्क हार्ड अनि घुम्नुपर्छ।
हार्लीमा सर ए हार्लीमा सर।
ल ल
Welcome to biker club रे।
ल सबजनाले मेरो भान्जालाई बधाई दिँदै यो भिडियोलाई अहिले अन्त गरौँ ल भन्दै होइन।
होइन
मामा कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो, खुसी लाग्यो।
तरकारी किन्न आएको।
मामा हाम्रो नेपालबाट आएको मामाले त अहिले त हजुरले त सबै हेर्नु पाइसकेको छ त, गाडी
तरकारी किन्न लाग्यो।
एकदम एकदम मोटरसाइकल।
बिग्रेको, गाडी बनाएको, मोटरसाइकल किनेको, मोटरसाइकल बेचेको सबै देख्नु पाइसकेको छ। भयो, यस्तो लकी मान्छे छ।
हामी रायोको साग किन्न आएको थियौँ, चम्चा बनाउनु किनेर।
मेरो छोरी पनि बोल्छे, निस्किने मात्रै एक घन्टामा हो, सबै बोल्छ कि यसले? हँ? कस्तो लाग्यो त?
ए, Very, very, very हुन्छ नि।
How you feel? है? ल, रबिनहुड हार्ली डेभिडसन, यो चाहिँ हाम्रो आफ्नै सप हो यो रबिनहुड भन्दै नटिङमबाट सबजनालाई हेर्ने हुने सबैजनालाई thank you very much. मेरो भान्जाको अब बाइक चाहिँ एक हप्ताभित्रमा उसले सबै सर्भिस गरेर सबै गरेर दिन्छु भनेको छ। यहाँ कार पार्कमा एक राउन्ड हान्नु भनेको त्यो फ्युज झिकेर राखेको हुँदो रहेछ यिनीहरूले, ब्याट्री जान्छ भनेर, अनि त्यहाँ चाहिँ दिनु मिल्दैन रे, अब मिल्दैन, अब स्टार्टै हुँदैन के गर्नु भन्दै अहिले thank you very much for watching. Work hard, play hard, Jay Nepal.